बसदेखि लिएर बिफ्रेन्ड अपराधीसँग पनि साथी दोस्ती बढाएर हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। मैले त कहिले पनि सिभिल ड्रेसमा कहिले पनि यो 29 वर्ष जागिरमा मैले कहिले पनि मौका पाइनँ, सधैँ युनिफर्म लाएर मौका पाएँ। तर युनिफर्म लाउँदाखेरि पनि एक ताल त्यो युनिफर्म फुकालेर सिभिलमा 7 किलो चरेस बोकेर म के चाहिँ बेच्न गएको छु। अब त्यसमा त्यो मैले किन गएको छु, त्यो मेरो नियत के हो भन्दाखेरि त्यो ठुलो त्यो एउटा लेयर हुन्छ, सङ्गठित अपराधमा ठुलो लेयर, धेरै लेयर हुन्छ, त्यो माथिल्लो लेयरलाई पक्रिनको लागि म गएको छु। अब यसलाई हामीले डिस्करेज गर्ने हो भने, दिवस लोहनी जस्तो प्रवृत्तिलाई डिस्करेज गर्ने हो भने नेपाल प्रहरीको अनुसन्धान चाहिँ के त भन्दाखेरि चाहिँ एकदम कमजोर हुनेछ र यसको हामी प्रत्यक्ष रूपमा हजुर हामीहरू नै यसको भिक्टिमाइज हुनेछौँ। त्यस कारणले मेरो एउटै अनुरोध के छ भन्दाखेरि यसमा अझ एउटा नेपाल सरकारले मैले देखेको गल्ती के लाग्यो भन्दाखेरि जुन एउटा छानबिन टोली बनायो, त्यो छानबिन टोलीमा एकदम ठिक छ, इन्टिग्रिटी हाई भएको चाहिँ सहसचिव हुनुहुन्छ होला, तर उहाँलाई इन्भेस्टिगेसन सम्बन्धी उहाँलाई कुनै अनुभव पनि छैन। उहाँको इन्टिग्रिटी हाई होला, उहाँ राम्रो हुनुहुन्छ होला, उहाँ विद्वान हुनुहुन्छ होला, तर अनुसन्धान अधिकृत हुनको लागि अनुभवको आवश्यकता पर्दछ। उहाँमा त्यो अनुभव पनि भएन। र मैले व्यक्तिगत रूपमा हेर्दाखेरि यसमा चाहिँ धेरै कुराहरू चाहिँ बायसनेस पनि देखियो। अब हाम्रो एउटा पुलिसमा अनफर्चुनेटली एउटा पुलिस फ्र्याटर्निटीको पनि अभाव देखिएको छ। यहाँ त एउटै ब्याचकोले अर्को ब्याचकोले ए मौका हो, यसलाई फसाउनुपर्छ, राम्रो मान्छेलाई फसाउनुपर्छ भन्ने एउटा नियतवश पनि गरे हो कि भन्ने चाहिँ क्वेसन मार्क पनि यसमा आएको छ। त्यस कारणले अब हामीहरू सबैले यसमा वास्तविकता के हो त, अब अनुसन्धानलाई कसरी स्ट्रङ बनाउने, नेपाल प्रहरीको इन्भेस्टिगेसनलाई कसरी क्यापासिटी इन्हान्स गर्ने भन्ने कुराहरूमा हामीले चाहिँ लाग्नुपर्दछ। नत्र भोलि अर्गनाइज क्रिमिनल्सहरूको के हुन्छ, टाउको शिर उच्च हुन्छ र नेपाल प्रहरीका इमान्दार इन्भेस्टिगेटरहरूको शिर निहुरिन्छ। यस्तो रिस्क मोलेर कसरी इन्भेस्टिगेट गर्ने? त्यस कारणले अब हामी यसलाई कसरी नेपाल प्रहरीको इन्भेस्टिगेटरहरूको चाहिँ मोरल हाई गर्ने, क्यापासिटी इन्हान्स गर्ने, क्यापाबिलिटी इन्हान्स गर्नेमा हामी कसरी लागौँ, त्यसमा चाहिँ हामी सामूहिक एउटा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ।